नमस्कार। दक्षिणायन आरम्भ भइरहेको छ। साउनको 1 गतेबाट दक्षिणायन आरम्भ भइरहेको छ। यी कर्महरू गर्नु हुँदैन, यी कर्महरू गर्न हुन्छ भनेर चाहिँ आएको छु। र चाहिँ दक्षिणायन आरम्भ हुँदै गर्दाखेरि उत्तरायणका प्रसङ्गहरू, उत्तरायणमा कुन कुन कर्म हुन्छन्, यी विविध विषय र सानो प्रसङ्ग भीष्म पितामहको कथालाई पनि लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। दक्षिणायन भनेको दक्षिण गोलार्ध र उत्तर गोलार्धमा सूर्यको प्रवेश हुनुलाई दक्षिणायन र उत्तरायण भन्ने गरिन्छ। यो चाहिँ विज्ञानले पनि पुष्टि गरेको कुरा हो। यो कुरा हाम्रो धर्मशास्त्रमा पहिल्यै लेखिएको थियो, हेर्नुहोस्। र यस दिनबाट अब चाहिँ असारको 30 गतेबाट अथवा चाहिँ भनौँ साउनको 1 गतेबाट आरम्भ भएर पुसको मसान्तिसम्म दक्षिणायन लाग्छ। माघको 1 गतेबाट असारको अन्तिम दिनसम्म चाहिँ नि उत्तरायण लाग्छ। यसलाई हामीले कसरी बुझ्न सकिन्छ भने दक्षिणायन भनेको भगवानको रात्रि हो, अहिले रात्रि प्रारम्भ हुँदैछ। उत्तरायण भनेको भगवानको दिन हो। अब जस्तै हामीले रात पर्यो भने ढोका बन्द गर्छौँ, अँध्यारो हुन्छ, चकमन्न हुन्छ, कसैले आफ्नो काममा लाग्दैन। रात्रिमा हामी के गर्छौँ? शयन गर्छौँ, विश्राम गर्छौँ। काम गर्ने अब नाइट ड्युटी भएका इत्यादिहरूले काम गर्नेले त गरेका हुन्छन्, तर सम्भवतः कसैले पनि चाहिँ नि काम गर्दैन। र अर्को कुरा, दिनमा भने जस्तो सुकै काम नगर्ने व्यक्ति पनि उठेर चाहिँ काममा लागिरहेको हुन्छ, यताउता चाहिँ सबैतिर चाहिँ कामहरू गरिरहेको अवस्था हुन्छ। त्यो भएको हुनाले दिन हो, उत्तरायण दिन हो। दिन कहिले हो त भन्दाखेरि माघको 1 गतेबाट असारको अन्तिम दिनसम्म दिन हो र असार साउनको 1 गतेबाट पुसको अन्तिम दिनसम्म रात हो। यो रात्रिमा व्रतबन्ध कहिल्यै पनि गर्नु हुँदैन। प्राय विवाह पनि नगर्नु भन्ने भन्छ है, विवाह पनि गर्नु हुँदैन भन्ने भन्छ। तर विवाह त आजभोलि प्राय चाहिँ शास्त्रमा नै मङ्सिरमा चाहिँ विवाह गर्ने भाग्यवान हुन्छ भन्ने भनेको छ। क्वचित क्वचित अन्यपि क्वचित क्वचित भन्ने कसै कसैले अन्य महिनामा पनि गर्छन् भन्ने भन्ने चाहिँ चलन रहेको छ, शास्त्रले नै भनेको छ। अर्को चाहिँ 84 गर्दै हुनुहुन्छ भने तपाईँले उत्तरायणमा गर्नुहोस्। गर्न त हुन्छ, तर उत्तरायणमा गरेको फल अझै अधिक प्राप्त हुन्छ। ठुला कर्म यज्ञ यगादिहरू गर्दै हुनुहुन्छ भने पनि उत्तरायणमा गर्नुहोस्। दक्षिणायनमा केवल सानातिना ग्रह शान्तिदेखि लिएर घर पैसो इत्यादिहरू, गृहवास्तुहरू इत्यादिहरू गर्नुभयो भने एकदम राम्रो फल प्राप्त हुन्छ। भगवानको रात्रि भएको बेलामा हामीले पूजा गरेर कुनै औचित्य हुँदैन। जस्तै हामी शयन गरिरहेका छौँ, यो शयन गरिरहेको बेलामा को आयो, के के भन्यो इत्यादि भन्यो त्यो थाहा हुँदैन। तर भगवानहरूको जागृति चाहिँ हुन्छ, भगवानहरूको भगवान अंशहरू हुन्छ, त्यो जागृति भइरहेको हुन्छ। तर पूर्ण रूपमा भगवान जागृति नभएको बेलामा पूजा गरेर धेरै ठुला कर्महरू गरेर उपलब्धि हुँदैन। त्यसो भएको हुनाले उत्तरायण आरम्भ भइसकेपछि ठुला कर्महरू गर्नुहोस्, पूर्ण रूपमा फल प्राप्त गर्न सक्नुहुनेछ। यस्तै प्रसङ्गमा एउटा कथा रहन गएको छ। भीष्म पितामहको कथा मैले अगाडि नै भनेको थिएँ। महाभारतको युद्ध भयो, सबै कौरव सेनातर्फ चाहिँ नि सबैजना कौरवतर्फ लागे, तर पाण्डवतर्फ लाग्ने कोही पनि भएन। जब भगवान श्रीकृष्णलाई चाहिँ शयन गरेको प्रसङ्ग, भगवान श्रीकृष्णलाई बोलाउन गए को अर्जुन गए, सबैभन्दा पहिला पुगे अर्जुन। अर्जुनभन्दा पनि पहिला चाहिँ दुर्योधन गएर चाहिँ नि दुर्योधनमा अभिमान थियो, उनी बसे शिरतर्फ। भगवान शयन गरिरहनु भएको थियो, शयन कक्षमा गएर सिरानीतर्फ गएर बसेछन् दुर्योधन। तर पछि आएको भन्दाखेरि अर्जुन आए। अर्जुन आएर पाउतर्फ बसेछन्। जब पाउतर्फ बसिसकेछन्, एकैछिनपछि भगवानको निद्रा खुल्यो। भगवान उठिसकेपछि यसो हेर्दाखेरि त मान्छेले पाउतर्फ नै देख्ने भयो सबैभन्दा पहिला। अनि भगवान्ले चाहिँ नि, ओहो अर्जुन, तिमी त आएछौ, कति बेला मलाई उठाउँदा पनि उठाएनौ, कति बेला आएको भनेर भन्दाखेरि त ऊभन्दा चाँडै म आएको, मसित किन बोल्नु भएन भनेर चाहिँ दुर्योधनले अभिमान गर्यो। त्यो गर्दाखेरि यसो फर्केर हेर्दाखेरि त पछाडि चाहिँ दुर्योधन पनि, ओहो दुर्योधन तिमी पनि आएछौ, कति बेला आयो दुर्योधन भनेर सोधिसकेपछि म त पहिल्यै आएको, यिनीभन्दा पहिला आएको, मसित पहिला किन कुरा गर्नु भएन इत्यादिहरू कुरा भयो। अब यही प्रसङ्गबाट के थाहा हुन्छ भन्दाखेरि मान्छे शयन गर्दाखेरि केही पनि थाहा हुँदैन, जब शयनबाट खुल्यो भने बल्ल थाहा हुने हो भन्ने कुरा यो हुन्छ। त्यो भयो। अनि त्यसपछि यो प्रसङ्ग चाहिँ अर्जुनलाई मैले त पहिला अर्जुनलाई देखेँ, अर्जुनले माग मसँग के माग्न चाहन्छौ भन्दाखेरि दुर्योधनले चाहिँ हट गर्यो, मैले माग्छु पहिला भनेर भने हुन्छ दाइ हौ तिमीले चाहिँ माग भनेर अर्जुनले पनि भनिसकेपछि श्रीकृष्ण भगवानले भन्नुभयो म एकापट्टि हुन्छु र चाहिँ नि मेरा सारा सेना चाहिँ नि अक्षौहिणी 33 कोटी अक्षौहिणी सेना जति पनि छन्, अनन्य कोटी अक्षौहिणी सेना छन्, ती चाहिँ एकापट्टि हुन्छन्। म शस्त्र लेख्दिनँ है, फेरि म केवल तिमीहरूको साक्षी भावले हेर्ने मात्रै हो भनेर भनिसकेपछि अर्जुनले भने भगवान् मलाई त हजुर नै चाहिन्छ भनेर भने। दुर्योधनले भने तिमी किन चाहियो मलाई, मलाई त युद्ध गर्ने सेना चाहिएको छ, सेना चाहिन्छ भनेर भने। दुईटैले मागे, दुईटै दुईतर्फ भयो। भीष्म पितामहले प्रतिज्ञा गरेका थिए कि मैले यो राज संस्थाको राज कुर्चीको चाहिँ मैले रक्षा गर्नेछु भनेर चाहिँ उनले प्रतिज्ञा गरेको हुनाले उनी पनि कौरवतर्फ नै लागे। पाण्डवसँग लड्ने त दुई चार राज्यका सेनाहरू भए। अनि त्यसपछि भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, सबैभन्दा प्रिय सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ नि भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, जसले रातलाई दिन बनाउन सक्थ्यो, दिनलाई रात बनाउन सक्थ्यो, मृत्युलाई विजय बनाउन सक्थ्यो, विजयलाई मृत्युमा परिणत गर्न सक्थ्यो। त्यस्तो व्यक्ति भइसकेपछि अर्जुन निकै खुसी हुनुभयो। अर्जुनसँग भन्नुभयो, हेर अर्जुन, म केही पनि गर्नेवाला छैन, तिमीले चाह्यौ भने तिम्रो सारथी बन्न सक्छु, त्यति हुन्छ। ओके, मलाई सारथी भए पनि हुन्छ, तपाईँ केवल मेरो साथमा भइदिनु पर्यो, अर्थात् हाम्रो पक्षमा भइदिए हुन्छ भनेर भनिसकेपछि हुन्छ भनेर लाग्नुभयो। अब जब चाहिँ युद्ध हुँदै थियो, युद्ध हुँदै थियो, जाँदै थियो, अगाडि बढ्दै जाँदाखेरि अर्जुनले भीष्म पितामहलाई चाहिँ नि बाण ताकेर हान्नुभयो। एउटा बाण आएर लाग्यो, अर्को बाण लाग्छ, अर्को बाण लाग्छ, अर्को बाण लाग्छ। प्रत्युत्तरमा बाणहरू दिइरहेका थिए, तर पनि बाणहरूले चिया चिया बनाएर प्रत्येक रङ रङबाट बाणहरू चाहिँ छिरिरहेका थिए रे। उनी चाहिँ हा दैव, मलाई के कस्तो मेरै नातिबाट मृत्यु लेखेको रहेछ भनेर चाहिँ उनी चाहिँ विवश भएर चाहिँ ढले। ढल्दाखेरि त बाणको शैयामा बाणले उनलाई भैँमा सुत्न पनि दिएन, त्यति धेरै बाणहरू तिनीको शरीरमा घुसेका थिए। प्रत्येक अङ्गबाट तप तप रगत चुहेको थियो। उनी मृत्युको शैयामा सुतिरहेका थिए, तर पनि मुस्कुराउँथे, किनकि म भन्दा कैयौँ गुणा धनुर्धर भएछ मेरो नाति भनेर चाहिँ उनी गर्व गर्थे। त्यो बेलामा भीष्म पितामहलाई एउटा यस्तो वरदान प्राप्त भएको थियो कि इच्छा मृत्युको वरदान प्राप्त भएको थियो। उनले आफ्नो राज्यको राजसिंहासन छोडेका थिए आफ्ना पिताका लागि, र पिताले वरदान दिएका थिए, छोरो त जुन दिन म मर्छु भनेर चाहिँ तैँले प्रतिज्ञा गर्दैनस् नि, त्योभन्दा अगाडि पछाडि तँलाई कसैले पनि मार्न सक्ने छैन, तेरो वरिपरि काल पनि आउन सक्ने छैन भनेर इच्छा मृत्युको वरदान दिएका थिए पिताले। जब भीष्म पितामह इच्छा मृत्यु थियो, उनी नलड्न पनि सक्थे, उनी त्यत्तिकै मर्न पनि सक्थे, तर चाहिँ उनले घडी पलाहरू हेरेका थिए। उनीले हेरेका थिए कि अहिले दक्षिणायन चलिरहेको छ, यदि उत्तरायण चल्ने बेलामा म गएँ भने मात्रै मलाई स्वर्गको ढोका खुल्ला हुनेछ, वैकुण्ठको ढोका खुल्ला हुनेछ, अन्यथा त म ढोकामा कुरेर बस्नुपर्नेछ, कति बेला भगवान्ले उठेर ढोका खोल्नुहुन्छ अनि बल्ल भित्र जान पाउँछु भनेर। त्यसो भएको हुनाले मेरो मृत्यु पनि त्यो उत्तरायणमा हुनुपर्छ भनेर उनले त्यो कष्ट सहे। हरेक रङ रङबाट चाहिँ रगतका थोपाहरू चुहिरहेको थियो, मृत्युको शैयामा शयन गरिरहेका थिए र चाहिँ त्यो बाणको शैयामा सहँदा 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 त्यो दुःख कष्टलाई सहँदा सहँदा पनि उनले दक्षिणायनमा मृत्यु हुन चाहेनन्। उनी उत्तरायण आरम्भ हुने दिन नै, अर्थात् चाहिँ नि माघको 1 गतेका दिन नै उनले चाहिँ आफ्नो देहावसान यह लीलालाई समाप्त गरे यो धराधामलाई छोडेर अर्को धराधामलाई पुनित गर्नका लागि आफ्नो देहलाई यहाँ त्याग गरिदिए। यो मृत्युलोक हो, जो आउँछ त्यो मर्नु नै पर्छ यहाँ त, यो त मृत्युलोक हो। त्यसो भएको हुनाले हामीले दक्षिणायन र उत्तरायणको महत्त्व बुझ्नुपर्छ। जब मृत्यु हुने व्यक्तिले त रोज्दैन दक्षिणायन भने हामी सत्कर्म गर्ने व्यक्तिहरूले पनि दक्षिणायनभन्दा उत्तरायणमा नै कर्महरू गर्दाखेरि राम्रो हुन्छ भन्ने यी प्रसङ्गका साथमा आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते। कुनै पनि जिज्ञासा छन् तपाईहरूलाई ज्योतिष, वास्तु, अब अनलाइनबाट चिना हेराउनु परेको छ, चिना बनाउनु परेको छ, डिजिटल चिना बनाउनु परेको छ, कसैलाई मोहनी, वशीकरण, उच्चाटन इत्यादिहरू गर्नु परेको छ, अथवा चाहिँ नि तपाईँको चाहिँ प्रेम सम्बन्ध बिग्रिरहेको छ, व्यापार बिग्रिरहेको छ, धन आर्जन इत्यादिहरू भइरहेको छैन भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। तन्त्र मन्त्र यन्त्रको माध्यमबाट तपाईँलाई वैदिक तथा तान्त्रिक विधिबाट तपाईँलाई सफलता प्राप्त गर्न सघाउनेछौँ भन्दै यी नम्बरहरूमा तपाईँले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्।